एकजना सत्सङ्गको दिदीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ गुरुहरूले प्रार्थना गर्दाखेरि चाहिँ एकदमै निको हुन्छ, अलि अर्कै महसुस हुन्छ अरूहरूले गर्दा भन्दा। अनि यस कारणले गर्दा गुरु भनेको चाहिँ येशूको दोस्रो अवतार जस्तो हो भन्ने कुरा आएको थियो। अब यसलाई चाहिँ तपाईँले कसरी बताउन चाहनुहुन्छ?
यो सच्चाइमा मात्रै होइन, हाम्रै क्रिस्चियन जगतभित्र पनि धेरैजना चाहिँ येशू समान बन्न खोजेको हामी देख्छौँ र यो संसारको धेरै धर्म समुदायमा पनि छ आफै भगवान बन्न खोज्ने। वास्तवमा बाइबलले प्रष्ट भनेको छ गुरु एउटै हो, येशू हुनुहुन्छ, बाँकी सबै चेलाहरू हो। अब विश्वासको प्रार्थना हो क्या खासमा भन्नुपर्दा चाहिँ। अब स्वाभाविक रूपमा चर्चमा पनि कस्तो हुन्छ भने पास्टरले नै प्रार्थना गर्दा चाहिँ अलि छुट्टै महसुस गर्ने खालको विश्वासी छन् चर्चभित्र पनि, अरूले गरिदिँदाखेरि के गर्दै गर्दै भन्ने खालको पनि चर्चभित्रै छ। यो चाहिँ व्यक्तिगत अनुभव हो, तर यति चाहिँ हामी प्रष्ट भन्न सक्छौँ कि येशूकै रूपमा कुनै पनि गुरु हुन सक्दैन अथवा येशू समान त्यो प्रार्थना गरिदिने व्यक्ति हुन सक्दैन। हामीहरू सबैजना चेला हौँ र येशूलाई विश्वास गर्नेहरूले निको पार्न सक्छन्, प्रार्थना गरिदिन सक्छन्, तर येशू समान अथवा येशूको स्थान चाहिँ अरू कसैले लिनै सक्दैन। यो बाइबलले हामीलाई प्रष्ट रूपमा बताएको छ।
भनेपछि यसमा मान्छेको कन्ट्रिब्युट चाहिँ केही पनि छैन, सबै चाहिँ येशू ख्रीष्ट।
न त मान्छेले निको पार्ने हो, जोसुकैले प्रार्थना गरे पनि आखिरमा निको हुने त येशूले नै हो, येशूकै नाममा निको हुने हो भनेपछि कोही पनि व्यक्ति येशूको स्थानमा पुग्न सक्दैन।
अब अन्तिम प्रश्न जाँदा जाँदै सच्चाइहरूले गर्ने अभ्यासको विषयमा छ। उहाँहरूले पानीले बप्तिस्मा दिनुहुन्न, किन भन्दाखेरि चाहिँ यूहन्नाले भनेका छन् म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुनेले चाहिँ आगोले बप्तिस्मा दिनुहुनेछ। अब पानीको बप्तिस्मा गर्ने समय सबै सकिसक्यो, अब चाहिँ हामी आगोले बप्तिस्मा दिनुपर्छ। त्यो आगोले बप्तिस्मा त तिमी निको हुँदा, ग्रहण गर्दा, चङ्गाइ गर्दा तिमीले बप्तिस्मा पाइसकेका छौ भन्ने उहाँहरूको इन्टरप्रेट छ। अब यसलाई हामीले कसरी बुझ्ने?
अब यो अलिकति थियोलोजी भनौँ होइन, अलिकति यसलाई चाहिँ बप्तिस्मालाई चाहिँ एउटा सत्य वचन अथवा सच्चाइ समूहहरूले अभ्यास नगरेको हामीले देख्दा चाहिँ उहाँहरूले भनेको कुराहरू पनि कतिवटा चाहिँ ठिकै सुनिन्छ। पवित्र आत्माको बप्तिस्मा भइसक्यो त, अब नयाँ करारमा त पवित्र आत्माको बप्तिस्मा हो त, पुरानो करारमा पो पानीको बप्तिस्मा हो भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। र आगोको बप्तिस्मा अथवा पवित्र आत्मा खार्ने काम होइन, खार्ने काम गर्नुहुन्छ भन्ने कुरो उहाँहरूले जुन जोड्नुहुन्छ। अब म जतिजनासँग पनि सच्चाइबाट फर्किनुभएका जति पनि हुनुहुन्छ लिडरहरू, उहाँहरूसँग मैले एउटै मात्र कुरा भन्छु, सबै जीवन अब म येशूको चेला हुन्छु भनेर आइसक्यो, अब पानीमा डुब्न केले रोकेको छ? अब वास्तविक रूपमा हेर्ने हो भने बप्तिस्माले स्वर्ग लाने नै होइन, उद्धार गर्ने नै होइन, मुक्ति दिने पनि होइन, यो त प्रश्न छ। तर पनि येशूले मत्ती 28:18 चाहिँ के त आफ्नो चेलाहरूलाई चाहिँ युगको अन्त्यसम्म नै पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। बप्तिस्मा शब्द नै पानीमा डुब्ने हुन्छ हेर्ने हो भने। र पवित्र आत्माले भरिएको कुरा उनीहरूले जोड्दाखेरि चाहिँ पवित्र आत्माले भरिसकेपछि पनि येशूको चेलाहरूले कसरी बप्तिस्मा दियो त भन्ने कुरो हेर्नुपर्ने हुन्छ। इतिहासमा चाहिँ हामीले बाइबलमा चाहिँ सबैले पानीमै डुबाएर बप्तिस्मा दिएको पाउँछौँ, नयाँ करारमा है, फेरि पुरानो होइन कि नयाँ करारमा येशूको चेलाहरूले त के गरे त पवित्र आत्माले भरिसकेपछि पनि येशूको नाउँमा अथवा पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ के त पानीले नै बप्तिस्मा दिएको पाउँछौँ। अब उहाँहरू चाहिँ पानीमा डुब्नदेखि डराइरहनु भएको छ र उहाँहरूलाई चाहिँ मैले धेरैचोटि सम्झाएको छु कि सबै जिन्दगी अब म तपाईँलाई सुम्पन्छु भनेर आइसक्नु भएको छ, मुख्य कुरो त उहाँलाई ग्रहण गर्नु हो नि त। ग्रहण चाहिँ उनीहरू गएकै दिन अगाडि नै गरिदिनुहुन्छ। मुख्य कुरा ग्रहण हो, बप्तिस्मा खासै ठुलो कुरो होइन कि ग्रहण हो नि त सबैभन्दा ठुलो कुरो त। येशूलाई नै मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु ठुलो कुरो हो नि त, गरिसक्यो। अब कुन चाहिँ त्यस्तो चिज छ जबकि पानीमा डुब्न रोक्यो? अनि म उहाँहरूलाई के सल्लाह दिन्छु भने सबै कुरो त छोडेर आइसक्नुभयो, त्यागेर आइसक्नुभयो, अब येशूकै पछि लाग्छु भनिसक्नुभयो भने एक दिन एकछिन पानीमा डुबेर निस्किने के कुराले रोक्छ? जबकि यो त आज्ञा पनि हो, फेरि मण्डलीसँग जोड्ने एउटा विधि पनि हो, भित्र गरेको विश्वासलाई बाहिर प्रकट गर्ने एउटा तरिका पनि हो। मैले येशूलाई विश्वास गरेको हो, म येशूको चेला हो, त्यो कारणले येशूले मलाई पानीको बप्तिस्मा लिऊ भन्नुभएको छ, म लिन्छु। अब के कुराले रोक्छ र बप्तिस्मा गर्नलाई, पानीमा डुब्नलाई? मैले चाहिँ यही सल्लाह दिन्छु उहाँहरूलाई।
अनि यो आगोले बप्तिस्मा दिने कुरालाई चाहिँ हामीले कसरी बुझ्ने?
अब आगोको बप्तिस्मा भन्ने कुरो दुईवटा कुरो हुन्छ, एउटा खार्ने कुरा पनि हुन्छ होइन, एउटा पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्मा पाउने बप्तिस्मा नि भन्ने कुरो पाइन्छ। अब यो थियोलोजीमा हेर्ने हो भने विभिन्न डिनोमिनेसनहरूको विभिन्न सिद्धान्तहरू छ। कतिले चाहिँ अब आगोको बप्तिस्मा क्रिस्चियनहरूलाई होइन, यो चाहिँ विश्वास नगर्नेहरूलाई पछि नरकमा जलाउन नि भन्दो रहेछन् होइन। तर धेरै जसो विश्वासमा चाहिँ के छ भने यो खार्ने कुरा के, भित्री पुरानो कुराहरू हटाएर जस्तै आगोले चाहिँ एउटा खार्ने काम गर्छ होइन, पवित्र बनाउने काम गर्छ। अथवा पवित्र आत्माको बप्तिस्मालाई आगोको बप्तिस्मा, जसरी पेन्टिकोस्टलको दिनमा चाहिँ प्रेरित 2 अध्यायमा चाहिँ आगोको झोक्का जसरी चाहिँ त्यहाँ बसेका धेरै मानिसहरूमा चाहिँ आयो भनेको छ, पवित्र आत्माले भरिए भनेको छ। अब यो कुरा चाहिँ उनीहरूले चाहिँ हामीमा त्यो भएको हो भन्छ, हामीले पवित्र आत्माको बप्तिस्मा आगोको रूपमा पायौँ भन्छन्।
तर त्यो पाए पनि देखावटी चाहिँ गर्नुपर्ने हुन्छ पानीको बप्तिस्माद्वारा। यो चाहिँ घोषणा गर्ने कुराहरू पब्लिकली भन्छ नि होइन, मानिसहरूलाई मैले विश्वास गरेको छु है, त्यो कारणले म येशूले मलाई आज्ञा गर्नुभएको छ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा ल्याऊ भन्नुभएको छ। पानीको बप्तिस्मा चेलाहरूले पनि दिएको, त्यो म लिन्छु भन्ने कुरो घोषणा गर्ने कुरा हो। त्यो भएर पवित्र आत्माको बप्तिस्मा यस ग्रहण गरे सबैको भएको छ, तर पनि हामी मानिसहरूको अगाडि घोषणा गर्न येशूले सिकाउनु भए जस्तै पानीको बप्तिस्मा पनि लिनै पर्ने हुन्छ।